नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट, नेपाली राजनैतिक इतिहासको लोकतान्त्रिक धरोहर, दार्शनिक युग पुरुष अमर डा.गोपाल गुरुङज्युको यो 86औं जन्मोत्सव कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका कोषाध्यक्ष आदरणीय दाई आङदावा शेर्पाज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सङ्गठनका केन्द्रीय सभाका पदाधिकारीज्यूहरू, प्रदेश सभाका पदाधिकारी साथीहरू, विभिन्न जिल्ला सभाहरूबाट विभिन्न गाउँपालिका, नगरपालिका तथा मंगोल नेसनल अर्गनाइजेसनलाई आफ्नो हृदयभित्र राखेर यो सङ्गठनलाई एउटा सारथीको रूपमा अगाडि बढाउँदै गर्नुभएका तपाईँ सम्पूर्ण उपस्थित चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा जय मङ्गोलको एउटा जुझारु क्रान्तिकारी सल्युट गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। जय मङ्गोल। हामी डाक्टर गोपाल गुरुङज्यूको एउटा 86औं जन्मोत्सव कार्यक्रमको अवसरमा दौडिरहेका छौँ। डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो, जीवन भनेको के हो भन्ने जिज्ञासामा उहाँको सरल जवाब थियो, जीवन भनेको मान्छेको जन्म र मृत्युको बिचमा आफ्नो उद्देश्य प्राप्त गर्नको निमित्त गरिने क्रियाकलाप नै जीवन हो। जो मान्छे इमान्दार पद समात्न सक्छ त्यो मान्छे मरिसके पछाडि पनि सदाबार बाँच्न सक्छ भने धेरै मान्छेहरू अथवा अधिकांश मान्छेहरू आफ्नो जन्म र मृत्युको बिचमा गर्ने क्रियाकलाप सँगसँगै आफ्नो भौतिक शरीर मरेसँगै ऊ मरेर जान्छ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँकै परिभाषा अनुसार युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यू उहाँ भौतिक शरीर मरेर गए तापनि उहाँको दर्शन र सिद्धान्तहरू यो संसारमा सधैँभरि जीवित रहन्छ भन्ने हाम्रो ठम्याइ हो। यो परिस्थिति किन निर्माण भयो त भन्दा अहिलेको हाम्रो यो विषम परिस्थितिको विषयमा धेरै कुराहरू प्रवक्ता मित्रहरूले बताइसक्नु भएको छ। देशभित्रको राजनैतिक घटना परिघटना, विश्वले अहिले बेहोर्नु परेको यो कोभिड जुन एउटा खालको चाहिँ समस्याको रूपमा आएको छ, यो परिस्थिति किन सिर्जना भयो, यो अवस्था किन आइरहेको छ र डाक्टर गोपाल गुरुङज्यूको आज हामी जन्मोत्सव किन मनाइरहेका छौँ? सामान्य मान्छे हुँदो हो त मान्छे मरिसके पछाडि उसको जन्मदिन कहिले पनि मनाइँदैन थियो र डाक्टर गोपाल गुरुङज्यूको जन्मदिवस किन मनायौँ त भन्दा डाक्टर गोपाल गुरुङज्यू भनेको सामान्य व्यक्ति होइन, उहाँ भनेको युग पुरुष हो अथवा महामानव हो। युग पुरुष र महामानव सबै व्यक्तिहरू बन्न सक्दैन। यसको निमित्त हामी संसारमा जन्मेको मान्छेहरूको हामी सबैको पाँचवटा ज्ञानेन्द्रियहरू छ। हाम्रो आँखा पनि छ, हाम्रो जिब्रो पनि छ, हाम्रो नाक पनि छ, कान पनि छ, हामीसँग स्पर्श गरेर पत्ता लगाउन सक्ने छालाहरू पनि छ। कति मान्छेमा यो पाँचवटा ज्ञानेन्द्रिय पनि हुँदैन, कसैको आँखा हुँदैन, कसैको कान हुँदैन, कसैको के हुँदैन, ज्ञानेन्द्रिय घटी हुन सक्छ। तर संसारको महान व्यक्तिहरूसँग पाँचवटा मात्रै होइन, संसारको महान व्यक्तिहरूसँग चाहिँ अर्को एउटा ज्ञानेन्द्रिय पनि हुन्छ। त्यो ज्ञानेन्द्रिय भनेको छैटौँ ज्ञानेन्द्रिय हो। त्यो छैटौँ ज्ञानेन्द्रिय भनेको सबै मान्छेहरूसँग हुँदैन। त्यो छैटौँ ज्ञानेन्द्रिय भनेको युग पुरुषहरूसँग अथवा महामानवहरूसँग मात्रै हुन्छ। जसरी महामानव सिद्धा बुद्धसँग पनि एउटा छैटौँ ज्ञानेन्द्रिय थियो, त्यसै गरी युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूको पनि छैटौँ एउटा ज्ञानेन्द्रिय थियो। त्यो छैटौँ ज्ञानेन्द्रियबाट उहाँले देख्नुभएको जुन एउटा उद्देश्य छ, उहाँले कल्पना गर्नुभएको जुन एउटा समाज छ, त्यो समाज प्राप्त गर्नको निमित्त अहिले तपाईँ हामी लडिराखेको अवस्था हो। अहिले नेपालको हकमा हामी मूलवासी मङ्गोलहरूलाई अथवा भारतको हकमा पनि त्यहाँ रहेको त्यहाँको 85% मूल निवासीहरूमाथि अहिले एक खालको जुन दमन शोषणहरू छ, यो अहिलेका बाहुन क्षेत्रीहरूले गरेको दमन शोषण होइन। यसको निमित्त हिन्दू आर्य क्षेत्री बाहुनहरू पनि उनीहरूले पूजा गर्ने, उनीहरूले महामानव मान्ने, उनीहरूले युग पुरुष मान्ने, हिजो मनुले प्रतिपादन गरेको मनुस्मृतिबाट गाइडेड भएका बाहुन क्षेत्रीहरूबाट अहिलेसम्म तपाईँ हाम्रो पुस्ता प्रताप पीडित भएर बसिराख्नु परेको एउटा परिस्थिति हो। यस कारणले गर्दाखेरि युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा देखेर जानुभएको छ, यो देशमा यो संसारमा त्यही कुरा मात्रै आउँछ अब। किनकि डाक्टर गोपाल गुरुङज्यू भनेको युगले जन्माएको एउटा युगान्तकारी व्यक्ति हुनुहुन्थ्यो। उहाँले यो दर्शन जन्माइसके पछाडि यो सङ्गठन विस्तार अभियानको क्रममा नै त्यति बेला नै भनिदिनु भएको छ, मैले बोलेको लोकतन्त्रको जुन एउटा मुद्दा छ, योभन्दा अरू नयाँ कुरा अब संसारमा आउँदैन अथवा नेपालमा त झन् आउने कुरा नै भएन। अबको नेपालको घट्टीमा पनि 100 वर्षको राजनीति भनेको यो लोकतन्त्रकै पेरिफेरीमा दगुर्छ भन्ने कुरा गोपाल गुरुङज्यूले उहिले पत्ता लगाउनु भएको थियो। जति बेला लोकतन्त्रको निमित्त गोपाल गुरुङ भद्रगोल जेलभित्र सङ्घर्ष गरिराख्नु भएको थियो, त्यति बेला नेपालमा लोकतन्त्र भनेको कुन चराको नाम हो भनेर पनि थाहा नभएका व्यक्तिहरू अहिले संसदमा म लोकतन्त्रवादी हुँ, म लोकतन्त्रको लागि लडेको, मैले लोकतन्त्रको लागि जेल बसेको भनेर एक खालको बयान, एक खालको चाहिँ उखान टुक्का जोड्दै देशको सत्ता चलाउने अवस्थामा उनीहरू पुगिराखेको अवस्था छ। अब यसको निमित्त नै युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएको जुन एउटा रोड म्याप छ, डाक्टर गोपाल गुरुङज्यूले मुलुकभित्र चाहनुभएको व्यवस्था भनेको उदारवादभित्रको लोकतन्त्र, त्यो पनि व्यवहारिक लोकतन्त्र। अहिलेसम्म मुलुकमा आएको घटना परिघटना भनेको हामीले अहिले चाहिँ एक खालको दुःख व्यक्त गर्छौँ, चिन्ता त हुन्छ। देश अहिले कोभिड-19 को कारणले गर्दा कहिले लकडाउनमा जान्छ, कहिले केमा जान्छ, यो समस्याहरूबाट हामी चिन्तित त छौँ, तर के गर्ने, यो मुलुकको ताला चाबी हाम्रो हातमा नभए पछाडि हामी टाउको माथि हात राखेर अरूले जे गर्छ त्यही कुरा स्वीकार्न बाध्य भइराखेको अवस्था हो। नेपालको वर्तमान राजनीतिक एक खालको नेपालमा राजनीतिक दुर्घटना हुन पुग्यो। हामीले हेर्छौँ कङ्ग्रेसको विरुद्धमा कम्युनिस्टहरू एक भएको अथवा एमालेको विरुद्धमा अरू एक भएको जस्तो देख्छौँ। यो भित्रको अन्तर्वस्तु त्यो होइन। हामीले देखेको कुरा भनेको सतही कुरा मात्रै हो, यो बाहिर देखाएको कुरा मात्रै हो। नेपालको अहिलेको सत्ता सञ्चालन गर्ने क्षेत्रीय र बाहुनहरू भनेको यहाँ कोही प्रतिपक्ष पनि छैन, कोही सत्ता पक्ष पनि छैन। यिनीहरू भनेको एउटै पक्ष छ, कृत्रिम रूपमा विपक्ष खडा गर्छ, कृत्रिम रूपमा फेरि सत्ता पक्ष खडा गर्छ। यो परिवेश किन निर्माण भइरहेको छ भन्दा नेपाल भन्ने देश आज विश्वमा थर्ड कन्ट्रीको रूपमा रहन पुगेको छ। यो देश नेपाल सेकेन्ड कन्ट्री पनि होइन। नेपाल भन्ने देशले विश्वसँग ऋण नखाएको देश भनेको कुनै पनि छैन। सबै देशबाट ऋण खाएर यो देश नेपाललाई चुर्लुमा डुबाइसकेको अवस्था छ। यो देशलाई पहिलो कन्ट्रीको रूपमा अथवा फर्स्ट कन्ट्रीको रूपमा ल्याउन नसकेसम्म हामीले यो खालको दुःख, पीडा, व्यथा, वेदनाहरू कति झेल्नुपर्छ, त्यो हामीले सहँदै जाने स्थिति हो। यस कारणले त्यसबाट मुक्त हुनको निमित्त डाक्टर गोपाल गुरुङज्यूले एउटा नयाँ दर्शन प्रतिपादन गरिदिनु भयो। उदारवाद लोकतन्त्रभित्र गएर त्यो पनि व्यवहारिक रूपमा, बोलीको लोकतन्त्र होइन, उसले व्यवहारत पनि लोकतान्त्रिक व्यवस्थामा अगाडि बढेर मुलुकभित्र एउटा चाहिँ परिवर्तन ल्याउनुपर्छ, परिष्कृत समाज निर्माण गर्नुपर्छ भन्ने डाक्टर गोपाल गुरुङज्यूको जुन बुझाइ थियो, त्यो बुझाइको कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङको निधन भइसके पछाडि सायद मलाई लाग्छ गोपाल गुरुङको जीवनमा हाम्रो चाहिँ आजको प्रमुख अतिथिज्यूलाई थाहा छ, गोपाल गुरुङज्यू जीवित हुने बेलामा बर्थडे मनाएको कुरा उहाँलाई पनि थोरै थाहा होला, तर गोपाल गुरुङज्यू जति जीवित हुनुभयो त्यो हुनुभन्दा पछाडि गोपाल गुरुङको निधन पछाडि आज दिन दुई गुणा रात चौगुनाको रफ्तारले गोपाल गुरुङको जन्मदिनलाई सम्झिराखेको अवस्था छ। यही दिनमा गोपाल गुरुङ नजन्मिदिनु भएको थियो भने सायद आज हामी कुन गल्लीमा कहिले एमालेको मादल बनेर, कहिले माओवादीको मादल बनेर, कहिले कङ्ग्रेसको मादल बनेर बजिदिइरहेका हुन्थ्यौँ। हामीलाई बजाएर उनीहरूले नाच्थ्यो, नृत्य गर्थ्यो, रमाइलो गर्थ्यो, हामी पनि त्यतै लागिरहेका हुन्थ्यौँ होला। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले चाहनुभएको जुन एउटा सिद्धान्त, जुन एउटा व्यवस्था छ, त्यो भनेको उदारवाद लोकतन्त्र, त्यो पनि व्यवहारिक रूपमा परिवर्तन चाहनुभएको कारणले गर्दा त्यो चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूबाट व्यवहारिक रूपमा अब हामीले त्यसलाई देखाउँदै जानुपर्ने बेला भएको छ। र नेपालको जुन एउटा विषम परिस्थिति छ, यो अहिलेको राजनीतिक घटना मात्रै होइन, यो देशमा घट्ने हरेक घटना परिघटनाहरू एउटा रिपोर्टले बताएको थियो। भारतमा लागेको रुगाखोकी मात्रै होइन, त्यहाँको सुकेनास पनि नेपालमा सर्छ, त्यहाँ जे घटना आउँछ त्यो यहाँ आउँछ नै आउँछ। एउटा यस्तो परिस्थिति बनाएको छ। यो किन भएको छ त भन्दा नेपालको राजनीतिक घटना परिघटना अहिले केपी ओलीलाई चाहिँ माधव नेपाल मन नपरेर, माधव नेपाललाई चाहिँ केपी ओली मन नपरेर यो घटना घटेको होइन। यसको पछाडि विश्व राजनीतिको ध्रुवीकरण पनि छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यो ध्रुवीकरण भइराखेको कारणले गर्दाखेरि हामीले यो मुलुकभित्र बसेर, यो देशभित्र बसेर युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूले लेखिदिनु भएको, उहाँले प्रतिपादन गरिदिनु भएको जुन एउटा दर्शन छ, जुन एउटा सिद्धान्त छ, यो व्यवहारिक दर्शनलाई तपाईँ हामीले अपनत्व गर्दै यसलाई तपाईँ हाम्रो आफ्नै जीवनबाट तपाईँ हामी आफैले व्यवहारिक रूपमा देखाउँदै यो समाजलाई, यो देशलाई र विश्वलाई नै हामीले उदारवाद लोकतन्त्रको एउटा सन्देश दिनुपर्ने बेला आइसकेको छ। यस कारणले गर्दाखेरि म आजको एउटा डाक्टर गोपाल गुरुङज्यूको 86औं यो जन्मदिवसको अवसरमा चाहिँ देश तथा विदेशमा रहने सम्पूर्ण नेता तथा कार्यकर्ताहरूले पनि त्यो प्रतिज्ञा मलाई लागिरहेको छ, गरिराख्नु भएको छ, हिजोको दिनमा गरिराख्नु भएको थियो। आज अझै यसलाई उध्याएर, किनभने गोपाल गुरुङज्यूको जन्मदिवस त वर्षमा हामीले एकचोटि मनाउँछौँ, यो कोभिड-19 पछाडिको हाम्रो यो निकै लामो समय पछाडिको भेटघाट भएको कारणले गर्दा पनि गोपाल गुरुङज्यूको जन्मदिवस सँगसँगै तपाईँ हामी अझै यसलाई चाहिँ हामीले यसलाई अझै नयाँपन ढालेर अथवा यसमा अझै तपाईँ हामीले हिजोको दिनमा तपाईँ हामी अलिकति अलस तलस भएका थियौँ होला, होइन, धेरै काम गरेर थाकेका थियौँ होला, आजबाट अझै चाहिँ हामी चेतनशील भएर अझै हामी यसमा चाहिँ फ्रेस भएर अगाडि बढ्नेछौँ। यसको निमित्त यहाँहरू सबैजना लागिदिनु हुनेछ भन्ने विश्वास पनि लागेको छ। र विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको राजनैतिक दर्शन, सिद्धान्त र बुझाइले भन्ने एउटै कुरा भनेको मैले आजसम्म अनुभूति गरेको, मैले आजसम्म अनुभव गरेको जुन चाहिँ बुझाइहरू छ यसले बताउने कुरा भनेको गोपाल गुरुङको दर्शन भनेको बोलीमा होइन, व्यवहारमा खोज्नुपर्छ। बोलीले त नेपालमा पनि क्षेत्री बाहुनहरू कम्युनिस्ट ठहरिन्छन्, नेपालका कम्युनिस्टहरू त गोपाल गुरुङज्यूले उहिले भनिदिनु भएको छ नेपालमा कम्युनिस्ट भनेको छँदै छैन, यो त नामधारी कम्युनिस्ट मात्रै हो भनेर भनिदिनु भएको छ। यस कारणले गर्दाखेरि उनीहरू नाममा कम्युनिस्ट हो, उनीहरूको व्यवहार हेऱ्यो भने उनीहरूको व्यवहार कम्युनिस्ट होइन, उनीहरूको व्यवहार भनेको टोटली त्यो हिन्दूवादी र बाहुनवादी छ। त्यो नेकपा एमालेको अथवा नेकपा माओवादीको अथवा प्रचण्ड केपी ओलीले चलाएको राजनैतिक दल होस् कि अथवा शेरबहादुर देउवाले चलाएको राजनीतिक दल होस् कि अथवा कङ्ग्रेसको समाजवाद मान्ने त्यहाँका बाहुन क्षेत्रीहरू होस् कि अथवा एमालेको जनताको बहुदलीय जनवाद मान्ने बाहुन क्षेत्री होस् कि अथवा एमालेको सरी यता माओवादीको चाहिँ प्रचण्ड पथ मान्ने बाहुन क्षेत्री होस् कि, यो सबैजनाले ल्याउने व्यवहार भनेको चाहिँ यिनीहरूको कसैको प्रचण्ड पथ पनि हुँदैन, कसैको जनताको बहुदलीय जनवाद पनि हुँदैन, कसैको समाजवाद पनि हुँदैन। अन्तिममा यिनीहरूले ल्याउने व्यवहार भनेको चाहिँ अन्तत्वगत हिन्दूवाद र बाहुनवाद व्यवहार यिनीहरूले ल्याइराखेको छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले कसले कुन खालको व्यवहार गर्दैछ, अब मंगोल नेसनल अर्गनाइजेसनले बोलीले मात्रै होइन, व्यवहारत्व अथवा व्यावहारिक रूपमा हामीले त्यो परिवर्तन दिन सक्नुपर्छ। यो परिवर्तन हासिल गर्नको निमित्त मान्छेले तपाईँ हामीलाई उत्तेजित बनाउन सक्छ, हामी उत्तेजनामा लागेर होइन, किनकि मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले बताइदिनु भएको छ, भनिदिनु भएको छ, यो सङ्गठनले नेपालमा लोकतान्त्रिक व्यवस्था चाहने भएको कारणले गर्दा लोकतन्त्रको बाटोबाट अगाडि बढ्ने हरेक राजनीतिक दल, सङ्घ संस्था र सङ्गठनहरूले गर्ने काम क्रियाकलापहरू भनेको त्यो बुलेटमा होइन, त्यो ब्यालेटमा आधारित भएर जानुपर्छ भन्ने कुरा उहाँको बुझाइ भएको कारणले गर्दाखेरि यो वैचारिक क्रान्तिबाट यो मुलुकमा एउटा संस्थागत परिवर्तन, एउटा युगान्तकारी परिवर्तन ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि तपाईँ हामी तमाम मंगोल नेसनल अर्गनाइजेसनको समर्थक, शुभेच्छुक, नेता, कार्यकर्ताहरू हामी सबैले व्यावहारिक हिसाबले लोकतन्त्रलाई चाहिँ बचाउनको निमित्त कसले के भन्दैछ भन्ने कुराको पछाडि होइन, बजारमा हजार थरीका कुरा चल्छन्, त्यो बजारको कुरा सुनेर मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिले हामीले गन्तव्यमा पुर्याउन सक्दैनौँ। किनभने मंगोल नेसनल अर्गनाइजेसनको एउटा आफ्नै गति छ, यसको आफ्नै एउटा बाटो छ, यसको आफ्नै एउटा उद्देश्य छ। हामी कसैबाट गाइडेड भएर काम गरिराखेको अवस्था होइन। यस कारणले गर्दाखेरि बाहिरबाट आउने होहल्लाको पछाडि दगुरेर होइन, यो सङ्गठनले ल्याउन खोजेको व्यवहारिक परिवर्तन के रहेछ भन्ने कुरालाई अन्तर्मनबाट यसलाई चाहिँ हामीले बुझेर त्यसको पछि लागेर अब यो सङ्गठनलाई तपाईँ हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले चाहिँ यसलाई चाहिँ अक्सिजनको रूपमा अथवा श्वासको रूपमा लिनुपर्छ। र हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई फुर्सदको बेलामा होइन, फुर्सदको बेलामा अरू काम सम्झिने, हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई हर हमेसा सम्झिने अथवा हाम्रो शरीरमा धड्किने हरेक धड्कनमा मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले अब बुझ्नुपर्ने बेला आइसकेको छ। फुर्सदको बेलामा गर्ने राजनीतिको कारणले गर्दाखेरि हाम्रो पुस्ता आजसम्म यो ठाउँमा पुग्यो। मान्छे भावनात्मक हिसाबले नै बग्नु भएन, यो भावनाले चाहिँ मान्छेलाई जहिले पनि दुर्घटनामा मात्रै पुर्याउँदो रहेछ। हामी जहिले पनि हिजोको दिनमा तपाईँ हामीले हेरौँ चाहिँ महाभारतको कालदेखिबाट रावणलाई मार्ने बेलामा, रामले रावणलाई मार्ने बेलामा रावणले उसको भाइलाई त मेरो आफ्नै भाइ त हो नि भनेर भावनात्मक हिसाबले भाइलाई नजिकै च्याप्दै गर्दाखेरि आफ्नै भाइलाई भावनात्मक नाताबाट भाइ भनेर जोड्दै गर्दाखेरि उसको आफ्नै भाइको दरिद्रपनको कारणले गर्दा, आफ्नै भाइको विश्वासघातको कारणले गर्दा रामको हातबाट रावण मर्नु परेको तपाईँ हामीले देखिरहेका छौँ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तले हामीले चाहिँ युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूको इमान्दारी पद समातेर अगाडि बढ्यौँ भने हाम्रो आउने भावी सन्तान र सन्ततिहरूले एउटा उज्जवल भविष्य, एउटा सुनिश्चित भविष्य मुलुकभित्र पाउन सक्छ। जुन अहिलेको यो कोभिड-19 कोरोना भाइरसको समस्यादेखि लिएर विभिन्न कुराहरू छ, यो देशमा कहिले प्राकृतिक प्रकोपको हिसाबले कहिले भुइँचालो अथवा भूकम्प जान्छ, कहिले चाहिँ बाढी पीडित हुन्छ, कहिले कोभिड-19 कोरोना भाइरस आउँछ, यो सबै कुराहरू आउँदै गर्ने क्रममा यो देशमा अभिभावकको रूपमा रहेको सरकार र सत्ताले यो देशको जनताहरूको सुरक्षाको निमित्त उसँग दिने कुरा केही पनि छैन। उसले दिने भनेको पुलिसको डन्डा मात्रै तपाईँ हाम्रो काँधमा, तपाईँ हाम्रो चाहिँ पाखुरामा आइपुग्छ। यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँ हामीले मनन गरेर मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको यो 86औं जन्मोत्सव सँगसँगै तपाईँ हामी यो देशमा एउटा युगान्तकारी इतिहासमा तपाईँ हाम्रो आफ्नो पुस्तालाई पनि स्वर्णिम अक्षरले तपाईँ हाम्रो नाम दर्ज गर्नको निमित्त इमान्दार पद समाउनु हुनेछ भन्ने एउटा विश्वास लिँदै आजको एउटा विशेष समारोह, विशेष कार्यक्रममा तपाईँहरू यो चाहिँ व्यस्त समयको बावजुद पनि, यो चाहिँ विभिन्न कठिन परिस्थितिको बावजुद पनि केन्द्रीय कार्यालयको हलसम्म आएर यहाँहरूले पनि एउटा चाहिँ सहयोग गरिदिनु भयो। यसको निमित्त यहाँहरू सबैजनालाई पनि विशेष आभार प्रकट गर्दै अहिलेको निमित्त यहाँहरूबाट म ओझेल पर्न चाहन्छु। हस्त, जय मंगोल।
जय मङ्गोल। हार्दिक आभार व्यक्त गर्न चाहन्छु मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभाका सदस्य साथै आजका यस सभाका विशेष अतिथि रिन्चेन तामाङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइको साथमा पक्कै पनि आमूलवासी मङ्गोलहरूको आत्मसम्मानमा ठेस जहिले पनि लाग्छ।